After takeoff checklist is complete.
Thank you.
Thrust reversers deployed.
आज हाम्रो फाउन्डेसनका चेयरम्यान लगायत सिएफओ र सबै मेम्बरहरू आज नेपाल आउँदै हुनुहुन्छ। उहाँहरूको स्वागतको लागि म यो फाउन्डेसनको चाहिँ गुडविल एम्बेसडर म स्वागतको लागि यहाँ आएको छु।
We are about to start our program, so please remain seated. Thank you.
यहाँहरू सबैको जय होस्। एकचोटि जोरदार ताली यहाँहरू सबैलाई। आज हामी दुईवटा कार्यक्रमको घोषणा हुने कार्यक्रममा छौँ। दुईवटा कार्यक्रम के के भन्दा मेरो डान्स कप USA season 4, मेरो भोइस कप USA season 2, यी दुई रियालिटी सो अब हुँदैछ। र सिजन वाइज कुरा गर्दा सिजन 4 डान्सको र भोइसको कुरा गर्दा सिजन 2 र युएसएमा हुने यो चर्चित लोकप्रिय सो। र अब हुन लागेको यो दुईवटा सोमा पार्टिसिपेटहरू कहाँ कहाँबाट आउनुहुन्छ भन्दा अमेरिका र क्यानाडाकै हुनुहुनेछ नेपाली भाषीहरू, उहाँहरूले भाग लिन पाउनुहुनेछ। अब म अलिकति यी कुराहरू सँगसँगै आज अमेरिकादेखि आउनुहुने अतिथि महानुभावहरू 30 जनालाई नै एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु, सम्मान अभिव्यक्त गर्न चाहन्छु। 2020 जनवरी 4 मा स्थापना भएको यो संस्था, प्रेसिडेन्ट हुनुहुन्छ दिल्ली अधिकारी, अघि यहाँहरूले चिनिसक्नु भएको छ। एकचोटि दिल्ली सरलाई म फेरि पनि सम्मान अभिव्यक्त गर्छु र हार्दिक स्वागत।
सर्वप्रथम आजको यो प्रेस मिट कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू र विभिन्न मिडियाबाट पाल्नुभएका अतिथिज्यूहरू र हामी जो युएसबाट आएको यो सिङ्गो टिमलाई स्वागत गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण मनहरू, मस्तिष्कहरू र यहाँहरू सबैजनालाई International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट म दिल्ली अधिकारी न्यानो अभिवादन राख्न चाहन्छु।
यहाँहरूले आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक ज्यूबाट सुनिसक्नु भएको छ कि यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए हामीले विगत केही वर्षदेखि अमेरिकामा गर्दै आएका छौँ। हाम्रो इतिहास र हाम्रो वास्तविकता यहाँहरूले सायद धेरै थोरै बुझिसक्नु भएको छ। भुटानबाट त्यहाँको जुन तानाशाही निरङ्कुश सत्ताको शोषण, दमन र अन्य अत्याचारको कारणले गर्दाखेरि नेपाली भाषीहरूले आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो परम्परा मनाउन नपाइने र नेपाली भाषा र लिपिलाई पनि कमसेकम त्यहाँको त्यो देशले त्यहाँका नेपाली जातिहरूलाई आफ्नो संस्कार संस्कृतिबाट वञ्चित गरिदिएको र नेपाली भाषाको पाठ्यक्रमबाट निकालेको कारणले गर्दाखेरि त्यहाँको जुन तानाशाही निरङ्कुश सत्ता र जनताको बिचको विद्रोह सुरु भएको थियो 1990तिर, र यही भाषा, संस्कृति, संस्कार र नेपालीपनको खोजीमा हामीले त्यो देश छोड्न बाध्य भयौँ र यही नेपाली भाषा, नेपाली जाति, नेपाली संस्कार र नेपाली संस्कृतिका निम्ति हामी बीसौँ वर्षसम्म आफ्नै नेपालीकै देश, नेपाली मुलुकमै आएर शरणार्थी बनेर शरणार्थी जीवन बिताउन बाध्य भयौँ। र त्यस पछाडि जब हामीले कुनै पनि विकल्प नपाए पछाडि हामी खुसीले होइन, बाध्यताले आफ्नो सन्तानको सुनौलो भविष्यको खोजी र जुन हामीमा रहेको ट्याग, शरणार्थीको ट्याग हटाउनको निम्ति हामी बाध्यतावश तेस्रो मुलुक पुनर्वासमा जान बाध्य भएका थियौँ। तर हामी जति पनि भुटानीहरू, 1 लाख भुटानीहरू थियौँ, हामी जुन जुन ठाउँमा, जुन जुन देशमा गएर बसोबास गऱ्यौँ, हामीले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाडपर्व र हाम्रो रीतिथिति कहिले पनि छोडेनौँ। र यही भाषा, संस्कृति, संस्कार, नेपालीत्व जगेर्ना गर्ने उद्देश्यले हामीले अमेरिकामा रहेर पनि त्यति धेरै व्यस्त हुँदाहुँदै पनि, त्यति धेरै व्यस्त जिन्दगीको बावजुद पनि हामीले हाम्रै भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पोसाकको जगेर्ना गर्ने उद्देश्यले मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए जस्ता रियालिटी सो अमेरिकाबाट सुरुवात गऱ्यौँ। र अहिले अमेरिका र क्यानाडामा यो जुन मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए हामीले गरिराखेका छौँ। र अलिकति जानकारीमा सायद कमी कमजोरता पनि भयो होला, कति कुरा कम्युनिकेसन ग्याप पनि भयो होला। म यसलाई स्पष्ट गर्न पनि चाहन्छु। र मलाई थाहा छ शरणार्थी शिविरमा हुँदाको जिन्दगी कस्तो थियो। एकजना कलाकार लगेर त्यहाँका सङ्गीतकर्मीहरूले सङ्गीत सिक्न चाहने जो नानीहरू, युवा युवतीहरूले शरणार्थी शिविरमा एकजना कलाकार लगेर कार्यक्रम गर्न सक्ने क्षमता थिएन हिजोको दिनमा। आज त्यही शरणार्थीको ट्याग बोकेर अमेरिका गएर त्यहाँ त्यो रियालिटी सो नेपाली भाषा, नेपाली साहित्य र नेपाली संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले त्यही शरणार्थी शिविरबाटै जन्मिएको प्रतिभा आज शरणार्थी शिविरमै ल्याएर हामी यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को उद्घाटन गर्न गइरहेका छौँ। यो 27 तारिकको दिन हामी बेलडाँगी शिविरमा हाम्रो जति पनि त्यहाँ वृद्ध वृद्धा आमा बुबाहरूको लागि र शरणार्थी शिविरमा रहेका असहाय जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि डे केयर हामीले सेन्टर बनाएका छौँ। त्यो डे केयर सेन्टरको उद्घाटन सँगसँगै मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को, मेरो डान्स कप युएसए सिजन 4 भएको छ र मेरो भोइस कप युएसए सिजन 2 को उद्घाटन हामी 27 तारिकको दिन बेलडाँगीमा गर्दैछौँ। 27 तारिक उद्घाटन गरेर जनवरीबाट एडमिसन हामी सुरु गर्छौँ। एडमिसन इनरोलमेन्ट, जति पनि इनरोलमेन्ट जनवरीबाट सुरु गर्छौँ, किनभने यहाँ आएको बेलामा, किनभने हामीले हाम्रो रियालिटी सो जुन शरणार्थी शिविरमा लगेर रियालिटी सोको उद्घाटन गर्छौँ, आएको मौकामा हामी उद्घाटन गर्न खोजिरहेका छौँ। हामी यति ठुलो टिममा आएका छौँ।
हामी यति धेरै कलाकारहरू लिएर गएर हामी त्यहाँ कार्यक्रम गर्ने प्रयास गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। र जनवरीदेखि हाम्रो जति पनि इनरोलमेन्ट सुरु हुन्छ मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसएको, र हाम्रो फेब्रुअरी मार्चबाट, मार्च अप्रेलबाट अमेरिकामा जनवरी फेब्रुअरी मार्चमा एकदमै हेभी स्नो हुन्छ, हिउँ परेको हुन्छ। त्यस कारणले गर्दा त्यो समयमा लाइभ अडिसन गर्न हामी सक्दैनौँ र मार्च अथवा अप्रेल महिनादेखि लाइभ अडिसन गर्छौँ। र हाम्रो जहिल्यै अगस्त महिनामा मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको ग्रान्ड फिनाली जहिले हुन्छ। हाम्रो त्यो जुन भोइस कप र डान्स कपको फिनाली हुने महिना भनेको अगस्त महिना हो। अगस्त महिनामा फिनाली हुन्छ र हामी समर ब्रेकको टाइममा कति धेरै विद्यार्थीहरू पनि आएर सहभागिता जनाउनुहुन्छ, क्यानाडाबाट आउनुहुन्छ, युएसबाट आउनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूको स्कुललाई अवसर नपरोस् भनेर पनि हामी समर भेकेसनको टाइममै बढी फोकस गरेर चाहिँ मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए चाहिँ वहाँनिर हामी सुट गर्छौँ, त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ अमेरिकामा। र यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको हामीले यहाँ आएर यसपालि यो सिङ्गो टिमले यहाँहरू सबैजनाको सहयोगमा र यहाँ जति पनि इन्ट्राको हाम्रो धेरै सदस्यहरू, बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, यहाँहरूको सहयोगमा हामीले यसपालि यसको उद्घाटन सँगसँगै वृद्ध आश्रमको पनि उद्घाटन गर्ने जुन सोच गरेका छौँ बेलडाङ्गीमा, त्यसको लागि यहाँहरू सबैजनाको सहयोगको अपेक्षा गरेका छौँ। र हामी हाम्रै भाषा, संस्कृति, हाम्रो संस्कारलाई जहिले जगेर्ना गरौँ, जहिले यसलाई चाहिँ हामी संरक्षण गरौँ भन्ने उद्देश्यले अगाडि बढेका छौँ। र यहाँहरूले जसरी सहयोग गर्नुभएको छ, जुन किसिमले यहाँहरूले स्वागत गर्नुभएको छ, यसले अझै धेरै ठुलो ऊर्जा मिलेको छ। International Welfare and Support Foundation of अमेरिकाले धेरै ठुलो सोच, संसारभर छरिएर बसेका नेपालीहरूलाई कसरी एकबद्धता गराउन सकिन्छ, कसरी सम्पूर्ण नेपालीहरूमा भेदभाव रहित नेपाली समाज, सिङ्गो समाज निर्माण गर्न सकिन्छ, नेपाली जाति संसारभर रहेका नेपाली जातिहरूमा एकता कसरी ल्याउन सकिन्छ र देशले र समाजले कुन दृष्टिकोणले हेर्छ र सम्पूर्णमा एकरूपता ल्याउनको लागि नेपाल र नेपाली विश्वभर छरिएका नेपालीको हितको लागि के काम गर्न सकिन्छ भन्ने एउटा ठुलो उद्देश्य बोकेर International Welfare and Support Foundation of अमेरिकाको टिम नेपाल आएको छ। मलाई विश्वास छ यहाँहरू सबैजनाको सहयोग, यहाँहरू सबैजनाले गरेको जुन सपोर्टद्वारा हामी पक्कै पनि सफल हुन्छौँ भन्ने विश्वास गरेको छु। र यसो भन्दै विशेष गरी समयलाई पनि मध्यनजर गर्दै यहाँहरू सबैजनालाई म फेरि एउटा अर्को कुरा क्लियर यहीँबाट गर्न पनि चाहन्छु। सायद अब प्रमोद सरलाई रुद्रजीले गफ गर्नुभएको छ कि छैन, हामीले पहिला त गफ गरेका छौँ, गफ गरेका थियौँ, म आफैले पनि गफ गरेका थिएँ। मेरो भोइस कप युएसए को सिजन 2 को जजको लागि भोलि गएर विवादमा नआओस्, सरसँग सायद रुद्रजीले गफ गर्नु भएको छ होला, मलाई त्यो पूर्ण विश्वास छ। हामीसँग अमेरिकाबाटै हुनुहुन्छ अरू जजेसहरू, त्यसमा हामीसँग जगदीश समाल, यहाँहरूले सबैजनाले सुन्नु भएको छ, जगदीश समालजी हुनुहुन्छ हाम्रो जजमा। त्यसरी नै हामीसँग अर्जुन रसाइलीजी, नन्दकिशोर सियाकोटीजी हुनुहुन्छ र हामीसँग धेरैजना जजेसहरू हुनुहुन्छ। उहाँहरू जति पनि भोइसको जजेसहरू हुनुहुन्छ, उहाँहरूसँग हामी अझै अहिले हामी यसलाई यही भनेर निचोड निष्कर्षमा पुग्दैनौँ, हामी यही भन्दैनौँ अहिले, र भविष्यमा यहाँहरूलाई पक्कै पनि थाहा हुन्छ, जानकारी दिन्छौँ। र यसो भन्दै विशेष गरी यो प्रेस मिट मैले आजसम्म गरेको थिइनँ कहिले पनि, किनभने म सोसल मिडियाबाट अलिकति परै बस्छु। त्योभन्दा नि सामाजिक बोली आफूले आफूलाई एडभर्टाइज भन्दा नि कर्मतिर बढी फोकस गर्छु। काम नै कर्म नै सबैभन्दा ठुलो धर्म हो भन्ने सोच राखेर अगाडि बढ्छु र जीवनमा जहिले कर्म गर्ने उद्देश्यले नै अगाडि बढेको हुन्छौँ हामी। इन्ट्राको उद्देश्य नै सेवा गरौँ, सबैलाई सहयोग गरौँ, दुःख र विपत्ति परेको ठाउँमा सहयोग गरौँ, त्यही नै सबैभन्दा ठुलो धर्म हो भन्ने मूल मन्त्रका साथ हामी यो संस्थालाई अगाडि बढाएका छौँ। र यसै सन्दर्भमा म हाम्रो गुडविल एम्बेसेडर सँगसँगै यहाँ जति पनि कर्मचारीहरू हुनुहुन्छ, जतिजना इन्ट्राको टिम हुनुहुन्छ, यहाँहरू सबैजनालाई र यस आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू र पत्रकारज्यूहरू र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, यहाँहरू सबैजनालाई म मेरो तर्फबाट, फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म मेरा भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।